बालेन सरकारको ठूलो घोषणा, सुकुम्बासीलाई 4 आना र अव्यवस्थितलाई 1.5 बिघा जग्गा, तर सित्तैमा होइन, यस्तो छ कडा नियम। वर्षौंदेखि आफ्नै जमिनको एक टुक्रा र हातमा रातो लालपूर्जा थाम्न आतुर लाखौं भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूका लागि बालेन सरकारले एउटा ऐतिहासिक र साहसिक निर्णय गरेको छ। विगतको राजनीतिक भागबण्डा र अलमललाई पूर्ण रूपमा अन्त्य गर्दै सरकारले भूमि सम्बन्धी 21औं संशोधन नियमहरू 2083 राजपत्रमा प्रकाशित गरेको छ। अब लालपूर्जा बाँड्ने सम्पूर्ण अधिकार जिल्लाका प्रमुख जिल्ला अधिकारी अर्थात् सीडीओको नेतृत्वमा रहेको शक्तिशाली कर्मचारी संयन्त्रलाई सुम्पिएको छ। नयाँ नियम अनुसार वास्तविक भूमिहीन सुकुम्बासीहरूले घर बनाउनका लागि 4 आना 130 वर्गमिटर र खेतीपातीका लागि ग्रामीण क्षेत्रमा झन्डै 4 रोपनी 2000 वर्गमिटरसम्म जग्गा पाउनेछन्। नापी सकिएको 60 दिनभित्रै हातमा लालपूर्जा थमाइने सरकारी तयारी छ। यस्तै अव्यवस्थित बसोबासीहरूको हकमा भने बढीमा 19 रोपनी 6 आनासम्मको सीमा तोकिएको छ। तर ध्यान दिनुहोस्, यो जग्गा सबैलाई सित्तैमा भने उपलब्ध हुने छैन। अव्यवस्थित बसोबासीहरूको हकमा उनीहरूको आर्थिक अवस्था, आम्दानी र बसोबासको अवधिका आधारमा 1 देखि 8 सम्मको समूह र अङ्कभार प्रणाली लागू गरिएको छ। सबै सूचकहरू जोडेर 15 अङ्कभन्दा कम ल्याउने अति विपन्न र पुराना सुकुम्बासीले निशुल्क लालपूर्जा पाउनेछन् भने 75 भन्दा बढी अङ्क ल्याउने सम्पन्न वर्गले सरकारलाई उच्च राजस्व बुझाउनु पर्नेछ। देशभरबाट प्राप्त 12.5 लाख भन्दा बढी आवेदनहरूको छानबिन गर्न र युद्ध स्तरमा काम अघि बढाउन फिल्डमा 400 सर्वेक्षक र 600 अमिन खटिने भएका छन्। कामलाई तीव्रता दिन निवेदनका आधारमा जिल्ला समितिलाई 150 देखि 500 दिनको कडा समयसीमा दिएको छ। तर राज्यले दिएको यो जग्गा कम्तीमा 10 वर्षसम्म कसैलाई पनि बेच्न वा अंशबण्डा गर्न नपाइने कडा नियम समेत राखिएको छ। लाखौं नेपालीको सपना अब विपनामा बदलिँदैछ।